स्वाद, आकर्षक विज्ञापन र बालबालिकाको रोजाइका कारण जङ्क फुडको प्रयोग दिन प्रतिदिन बढ्दो छ। तर प्याकेट बन्द खाद्यवस्तुको नियमित सेवनले बालबालिकाको शारीरिक तथा मानसिक विकासमा नकारात्मक असर पारिरहेको चिकित्सकहरूको चेतावनीबीच धरानका दुई निजी शैक्षिक संस्थाले जङ्क फुड निषेध गर्दै स्थानीय तथा पोसिलो खाजालाई प्रोत्साहन गर्ने अभियान सुरु गरेका छन्। एक रिपोर्ट। विद्यालय जाने उमेरका अधिकांश बालबालिकाको खाजाको झोलामा आजभोलि विभिन्न पकेट बन्द जङ्क फुड देखिनु सामान्य जस्तै बनेको छ। स्वाद, आकर्षक विज्ञापन र बालबालिकाको रोजाइका कारण यस्ता खाद्यवस्तुको प्रयोग बढ्दै गए पनि यसले बालबालिकाको शारीरिक तथा मानसिक विकासमा गम्भीर असर पारिरहेको भन्दै चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। धरानका विभिन्न अभिभावकहरूसँग गरिएको कुराकानीमा जङ्क फुड हानिकारक भएको जानकारी हुँदाहुँदै पनि बालबालिकाको अत्यधिक जिद्दीका कारण विद्यालयमा त्यही खाजा पठाउनु पर्ने बाध्यता रहेको अभिभावकहरू बताउँछन्।
के ल्याइदिनु, मोमो खाने भन्छन्, चाउमिन भन्छन्, अनि अरू खाना मान्दैनन्। अब के गर्ने? अनि हामी चाहिँ अब जे खान्छन् अब त्यही दिनु पर्यो, मर्न त दिनु भएन भने चाहिँ अब त योले हानिकारक त हानिकारक गर्छ नि।
बालबच्चाहरूले चाहिँ त्यही जङ्क फुडै फेरि मन पराउने भएर अब चाहिँ बालबच्चाहरूले चाहिँ को चाहना अनुसार अभिभावकहरूले चाहिँ पहिलाको भन्दा चाहिँ अलिक थोरै कम रूपमा चाहिँ ल्याइरहेको छ, जसो ल्याइरहेको छ होइन। तर मैले चाहिँ अब अलिकति मिलाएर ल्याइरहेको छु।
खानु त मान्छेहरूलाई सबैले एउटै ल्याउँदा अब अरूको देख्छ नि त, अब कसैले चाउमिन, कसैले मोमो, हो त्यस्तोहरू चाहिँ अब कहिलेकाहीँ अरूको देखेपछि चाहिँ ल्याइदिनु भनेर।
यस्तो अवस्था बढिरहेका बेला धरान 14 स्थित आइडियल इङ्ग्लिस बोर्डिङ स्कुल र धरान 1 स्थित हाम्रो मन्टेश्वरीले जङ्क फुड विरुद्धको उदाहरणीय अभियान सञ्चालन गर्दै स्वस्थकर खाजालाई प्राथमिकता दिएका छन्। विद्यालयले अभिभावकसँग समन्वय गरी साताव्यापी खाजाको तालिका तयार गरेका छन्। सोही अनुसार घरमै बनाइएका पोसिलो परिकार कोदो, फापर, सातु, भुटेको मकै, रोटी, तरकारी, फलफूल तथा अन्य स्थानीय रैथाने खाद्यवस्तु खानाका रूपमा ल्याउन प्रोत्साहन गरिएको छ। हाम्रो मन्टेश्वरीकी प्रिन्सिपल सीता मैनालीका अनुसार बालबालिकाले जङ्क फुड मन पराए पनि उनीहरूको दीर्घकालीन स्वास्थ्यलाई ध्यानमा राख्दै विद्यालय परिसरभित्र जङ्क फुड पूर्ण रूपमा निषेध गरिएको छ।
स्कुल आउनुभन्दा अगाडि इभन राम्ररी हेल्दी फुडहरू नखाएका बच्चाहरू पनि आउनुहुन्छ। अनि स्कुल आउनु थालिसके पछाडि, जस्तै मन्टेसरी आउनु थालिसके पछाडि चाहिँ बिस्तारै बिस्तारै उहाँहरूले चाहिँ एकदम हेल्दी फुडहरू मन पराउनु थाल्नुहुन्छ अनि जङ्क फुडहरू चाहिँ अभोइड हुँदै जान्छ। जस्तै बच्चाहरूले जङ्क फुड धेरै मन पराउने हुन्छन्, अब टेस्टी हुन्छ, अमिलो, गुलियो, पिरो हुन्छ, नुनिलो हुन्छ, अब त्यो टेस्टहरूको लागि बच्चाहरूले चाहिँ त्यो मन पराउँछन्। तर यता तपाईँको हेल्दी फुडहरू चाहिँ नर्मली त्यस्तो हुँदैन होइन। तैपनि बच्चाहरूलाई चाहिँ जब हामीले बिस्तारै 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 खुवाउन थाल्छौँ, बच्चाहरूले चाहिँ त्यही नै बच्चाहरूले चाहिँ एडप्ट गर्दै जान्छ र बच्चाहरूले चाहिँ त्यो हेल्दी फुडहरू मन पराउन थाल्नुहुन्छ। अनि सँगसँगै बच्चाहरूले चाहिँ एकदमै हेल्दी, जसरी हामी चाहिँ अब काउन्ट गर्ने हो भने लास्ट इयरभन्दा बच्चा अहिले यो इयरमा कस्तो छ, यो इयरभन्दा अब अर्को इयर कस्तो बनाउने, बच्चाहरू चाहिँ कसरी उनीहरूलाई चाहिँ राम्ररी राम्रो बनाउने भन्ने टार्गेट हुन्छ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका बालरोग विशेषज्ञ डाक्टर अरुण सिंहका अनुसार जङ्क फुडको नियमित सेवनले बालबालिकामा मोटोपना, मधुमेहको जोखिम, दाँत सम्बन्धी समस्या, पोषण असन्तुलन तथा सिकाइ क्षमतामा समेत नकारात्मक असर पर्न सक्छ। मस्तिष्क विकासको संवेदनशील चरणमा अत्यधिक प्रशोधित चिनी, नुन र बोसोयुक्त खाद्यवस्तुको सेवनले दीर्घकालीन असर पार्ने भएकाले अभिभावकले बालबालिकाको जिद्दीभन्दा स्वास्थ्यलाई प्राथमिकता दिनुपर्ने उहाँको सुझाव छ।
बाहिर बनेका पदार्थहरू भयो, त्यसमा केही मिश्रित किसिमको केही चिनीहरूको मात्रा बढी हुन्छ, बोसोको मात्रा हुन्छ, रङहरूको बढी मात्रा हुन्छ। त्यसैले हाम्रो बच्चाहरूलाई हामी एज अ बालरोग विशेषज्ञको हैसियतले हामी त्यस्ता बच्चाहरूमा बोसोले गर्दा मोटोपन हुने, कहिलेकाहीँ त्यो कब्जियतको हुने र खनिज, प्रोटिन त्यस्तो केही पदार्थ नपाउँदाखेरि तपाईँको कुपोषणको हुने जुन वृद्धि हुनुपर्ने त्यो उचित तौल र ओजन नबढ्दाखेरि बच्चाहरूको कुपोषण भएर आउने र साथै पढ्नमा रुचि नहुने, स्मरण शक्तिहरू घट्दै जाने, पाचन प्रक्रियामा धेरै किसिमको कमी कमजोरी र इभन ठिक नहुने।
बालबालिकाको स्वास्थ्यमा जङ्क फुडले चुनौती थपिरहेका बेला धरानका यी विद्यालयले थालेको स्वस्थकर खाजा अभियान अन्य विद्यालयका लागि पनि अनुकरणीय बनेको छ। चिकित्सकहरूका अनुसार बालबालिकाको स्वस्थ भविष्य सुनिश्चित गर्न विद्यालय, अभिभावक र समुदाय बीचको सहकार्य नै सबैभन्दा प्रभावकारी उपाय हो। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।